भाले देखोस् न नि, कहाँ देखिन्छ?
यो फेरि आज भने जस्तै भाले पाइयो क्या हजुर, यो त पहाडको भाले पो है।
यो त यसो गर्नुपर्छ क्या।
अनि मैले सोचेको पनि थिएँ कि यो विशेष गरी यो तिर।
ल ल त ल ल। सम्पूर्णमा नमस्कार।
नमस्कार।
नमस्ते।
विशेष गरी आज हामी यहाँ चाहिँ एउटा सुङ भनेको
भाले
होइन,
के भन्ने कोसेली।
कोसेली कोसेली कोसेली।
ए कोसेली, कोसेली ए हाम्रो सुङ भनेको त दाउरा,
विशेष गरी यो कोसेली चाहिँ हाम्रो धरान 15 निवासी समाजसेवी एवं किराँत याक्थुङ चुम्लुङका सङ्घीय सदस्य एवं लिम्बू पत्रकार सङ्घका पनि सङ्घीय सल्लाहकार हुनुहुन्छ मोहन कुमार हुक्पा चाङबाङको उहाँको हृदयबाट यहाँ जति पनि काम गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एउटा सुङ कोसेली ल्याइदिनु भएको छ। र विशेष गरी अब अलिकति थोरै गरौँ, थोरै म भन्न चाहन्छु। यो पुल चाहिँ एउटा मानवताको लागि अथवा पुल बनाउँदा अनि त्यहाँबाट यो कुवा धारा होइन, यी यस्ता कुरामा चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ भन्ने एउटा छ। यति यस्तो ठाउँमा चाहिँ सहयोग गऱ्यौँ भने हाम्रो मृत्यु पश्चात पनि हामी चाहिँ सजिलैसँग स्वर्ग पुगिन्छ है भन्ने चलन पनि छ होइन, त्यो त छँदैछ। त्यसमध्येमा पनि हामी जति पनि काम गर्नेछौँ अथवा हाम्रो पुर्खाहरू चाहिँ एउटा कालखण्ड काटेर आउनुभएको थियो, जुन पुर्खाहरूले हामी पुर्खाहरूको पश्चात हामी छौँ र पुर्खाहरू सबैभन्दा पहिले चाहिँ कसरी बाँचे भन्ने कुरो एउटा आउँछ। अहिले यहाँ हामी देखिराखेको छ तीर होइन, यो तीरकै सहायताले हाम्रो पुर्खाहरू बाँचेका थिए, त्यसको सन्तान हामी हौँ होइन। यो तीर भनेको चाहिँ त्यस्तो एउटा शक्तिशाली हो। अनि त्यो तीर सँगसँगै अब यो भनौँ न सिकार खेल्ने अनि त्यहाँबाट ल्याउने पोली खाने के के हुन्छ नि त होइन, त्यो एउटा हाम्रो चाहिँ सांस्कृतिक पहिचान पनि हो। र जुन धनुकाँडकै कारणले हामी बाँचेका थियौँ हिजोको दिनमा होइन। आज पछिल्लो समयमा त विभिन्न आधुनिक नयाँ प्रविधिहरू आए, त्यो छँदैछ, र पनि हाम्रो जीवन्त भनेको चाहिँ धनुकाँड रहेको थियो। अनि त्यस्ताहरूलाई चाहिँ सेभ गर्नुपर्छ है भन्ने एउटा अथवा त्यसमा चाहिँ सुख शान्ति रहोस् भनेर एउटा सिलामसाकमा पनि रहन्छ होइन, त्यो पनि निर्माण हुँदैछ, गर्दै हुनुहुन्छ हाम्रो मिस्त्री लगायत हाम्रो निवर्तमान अध्यक्ष अनि यही पुलको अध्यक्ष हाम्रो कान्छा राई होइन। तपाईँहरू सबैको यो योगदानको उच्च कदर गर्दै हाम्रो मोहन दाईले यो आज चाहिँ चामल है, चामल अनि नुन तेल के के छ नि सबै एक छाक चाहिँ पुगोस्, यहाँहरूको आत्मा शान्ति होस् है।
चिसो भाले।
यो जुन तीरले चाहिँ हिजोको दिनमा कतै पिरेको थियो कि होइन, त्यो पनि नहोस् भन्ने एउटा मन शान्तिको कामना गर्दै उहाँले चाहिँ यो ल्याइदिनु भएको छ। र यो चाहिँ हाम्रो समाजसेवी मोहन कुमार हुक्पा चाङबाङज्यूबाट चाहिँ उहाँहरूलाई हस्तान्तरण गरिदिनु होला
ल हुन्छ
हुन्छ
सबैभन्दा पहिले। ल
हुन्छ।
ल हजुर।
लु हामीले यो रिसिभ गरेकै हौँ।
सबभन्दा यो चाहिँ
भाले भाले
यो हो त्यो
भाले हजुर, भाले यो चाहिँ हाम्रो दुईटा त्यसको साथी, यो चाहिँ तरकारी लाउने नुन तेल सबै छ।
यो दुईवटा चिसो चिसो अनि यहाँ चाहिँ तरकारीमा लाउने नुन तेल बेसार खोर्सानी सबै अनि चामल।
यो चाहिँ हजुर चामल
यो चामल है, यो
ल हजुर, ल धन्यवाद, ल
छ हजुर।
तपाईँहरूलाई यो चाहिँ तपाईँहरूको आत्मा अनि हाम्रो यो जुन मैले अघि भने होइन, थोरै पहिचानका कुराहरू आए, हाम्रो जुन यो अस्तित्व पनि रहेको छ, यसले गर्दा भोलि आउने जति पनि यहाँ पर्यटकहरू आउलान् उहाँहरूले पनि यो सम्बन्धी कुनै न कुनै अध्ययन गर्ने ठाउँ चाहिँ यो बन्दैछ।
हजुर
त्यसैले पनि तपाईँहरूको आत्मा अथवा तपाईँको कार्यको उच्च मूल्याङ्कन होस् भन्ने उद्देश्यका साथ तपाईँहरूले यो ग्रहण गरिदिनु पर्यो है।
धन्यवाद छ।
हजुर हजुर
होइन गरिसक्यो।
अध्यक्षज्यू हुनुहुन्छ नि, वर्तमान अध्यक्षज्यू, यही पुलको अध्यक्षज्यू हुनुहुन्छ र यो स्वस्फूर्त रूपले यहाँहरूले ग्रहण गरेको हामी भन्नु पर्यो
पऱ्यो
हजुर हजुर हस्
होइन।
हजुर हजुर।
हजुर
ल अब त्यसो भए थोरै हाम्रो मोहन कुमार हुक्पा चाङबाङज्यू जो आजको यो दाता हुनुहुन्छ उहाँलाई एक दुई शब्द राखिदिनुको लागि अनुरोध गर्नु।
मामाले
धन्यवाद हाम्रो लिम्बू पत्रकार जिल्ला अध्यक्ष स्वर्णिमहाङ लिम्बूज्यूलाई र आज यस कार्यक्रममा आदरणीय उपस्थित निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू र यो पुलको अध्यक्ष कान्छामान राईज्यू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका काम गर्ने साथीहरू र पत्रकारज्यूहरू सम्पूर्णलाई म किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य अर्थात् यो हुक्पा चाङबाङ कल्याण सङ्घको केन्द्र अध्यक्ष मोहन हुक्पा चाङबाङको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु।
उपस्थित सेवारो
तथापि आज यो एउटा पुल निर्माण भनेको यो एउटा ऐतिहासिकको काम भइराखेको छ, तर यो ऐतिहासिक कसरी भयो भनेर तपाईँहरूले र आज संसारभर न्युज या पत्र पत्रिकामा हेरिराख्नु भएको होला। यो हाम्रो धनबहादुर राईज्यू र कान्छामान राईको अगुवाईमा यो पुल बनिराखेको छ र यो पुललाई हामीले काम गर्दाखेरि चाहिँ विशेष गरी यहाँ ऐतिहासिक चिजहरू हामीले राखेको छौँ, विशेष गरी धनुकाँड अनि सिलाङसाकमा र वाबु यो बनिएको छ।
वाबु हजुर
र यसमा अब यो पुल बनिसकेपछि धेरै अर्थहरू हुन्छ। पहिला नम्बर कुरो अब हाम्रो नानीहरू विद्यार्थीहरू स्कुल जानु आउनु सजिलो हुन्छ र अर्को कुरो अब हामीले सम्धिहरू होइन, अब यताको मान्छेले यताको बिहा गर्दा यताकोले यता बिहा गर्दाखेरि ससुराली जाने बाटो पनि राम्रो बनाउनु भयो होइन।
सजिलो भयो हजुर।
त्यसले गर्दाखेरि त्यसको याद होस् याद आओस् भनेर चाहिँ एउटा ससुराली जाँदाखेरि चाहिँ एउटा बाटोको उद्घाटन र कसरी कोसेली लाने भन्ने इतिहास पनि यसले अलिकति के अरे बनिन्छ र मान्छेले सिक्नु पर्यो, सिक्छ पनि। र म आज के भन्न चाहन्छु भने विशेष गरी हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू र कान्छामान राईज्यूलाई धेरै धेरै हृदयबाट धन्यवाद हजुर। र यहाँ जति पनि काम गरिराख्नु भएको छ तपाईँहरूले कति दुःख, अब यो बालको घामको पसिनामा कति अब होइन यहाँ काम गर्नेलाई पो थाहा हुन्छ त, अब अरू त थाहा हुँदैन। त्यसले गर्दाखेरि यहाँ धेरै हाम्रो चेलीहरू पनि ल्याएर आउने विचार थियो, चेलीहरू आएको भए त तपाईँले पेरेङ्गोमा सेल रोटी पनि ल्याइदिन्थ्यौँ, उहाँहरू आउनु भएन। नआउँदाखेरि चाहिँ हामीले एउटा पेरेङ्गोमा एउटा भाले, यो भाले पनि हिलेबाट ल्याएको भाले हो र अब यो रक्सी अनि यो चामललाई चाहिँ जे भए पनि तपाईँहरूको दुःख सुख होइन यसो थाकेको बेला चाहिँ यसो के अरे खाजापानी खानुहोस् भनेर चाहिँ हामीले ल्याइदिएको हजुर।
हजुर धन्यवाद, thank you मामा,
यति भन्दै तपाईँहरूलाई अझै पनि हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र पत्रकारज्यूहरूलाई पनि धन्यवाद।
धन्यवाद, thank you, thank you मामा, Thank you मामा, अत्यन्त धेरै धन्यवाद।
हजुर
स्वर्णिमा फम्बो मैले सुरु गरेँ ल, म त छिटो गर्छु कि। स्वर्णिमा फम्बोज्यू, अनि त्यसै गरी हाम्रो समाजसेवी अनि अत्यन्तै मनको धनी मोहन मामा, उहाँको पद थुप्रै छ, म त्यो भनी पनि जान्न। उहाँ हरेक सङ्घ संस्थामा बसेर सङ्घ संस्थाको पदीय हैसियतभन्दा पनि माथि उठेर उहाँले सामाजिक कामहरू गरिरहनुहुन्छ, गरिरहनु भएको छ। उहाँले गरेको तुलनामा हामीले केही पनि गरेको छैनौँ। त्यसो हुनाले उहाँले देखाएको बाटोहरूमा हामी हिँड्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ र उहाँले चाहिँ आफू गर्न नसके पनि हौसला दिनुपर्छ, साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने उहाँको जुन मन छ त्यसको लागि अत्यन्त धन्यवाद। मैले अघि नै पनि फोन गर्नुभएको थियो मामाले, माथि त्यही तयारी गरेर फोन गर्नुभएको होला, हुन्छ मामा आउनु न यसरी छ भन्नु भनेको थिएँ। उहाँले भाले ल्याइदिनु भएछ, 2 जम्बो चिसो ल्याइदिनु भयो, नुन तेल बेसार 12 मसलादेखि लिएर चामल सबै ल्याइदिनु भएको छ हाम्रो यो काम गर्नको लागि, काम गर्नको लागि भनेर। त्यसको लागि धन्यवाद। मामाले यो मात्रै होइन, धेरैचोटि गरिदिनु भएको छ, धेरैचोटि सहयोग गर्नुभएको छ, धेरैचोटि हौसला गर्नुभएको छ। ढुङ्गे कला पार्कदेखि लिएर अहिले मुन्दुङ याकदेखि लिएर उहाँ तल मधेस के डाँगीहाटतिर होला होइन, डाँगीहाटतिरदेखि लिएर उहाँले सकेसम्म र भ्याएसम्म जहाँसुकै पनि उहाँले संस्कार संस्कृति को बचाउनुपर्छ भन्ने हिसाबले उहाँ त्यो च्याब्रुङहरू कलाकारहरूसँग आफ्नो गोजीको पैसा दिएर खाइ नखाइ उहाँले चाहिँ कुनै पनि कार्यक्रममा देखाउने झल्काउने कामहरू गर्नुहुन्छ।
हजुर हजुर बल्लैमा
अनि यो हामीलाई अब धनु सिलामसाकमा र वाबु राख्ने भन्दा उहाँको मनमा यो संस्कार संस्कृति झल्किने कुरामा अत्यन्तै जोड दिनुहुन्छ, त्यसको लागि धन्यवाद छ। र उहाँसँग आउनुहुने हाम्रो पत्रकार मित्रहरू सम्पूर्णलाई मैले सम्झिन चाहेँ, धन्यवाद भन्न पनि चाहेँ। र यो यसरी नै यो हौसलाले गर्दाखेरि हामीले काम गर्न अगाडि बढिरहेका छौँ। र यो साथ सहयोग उहाँले जस्तै थुप्रैजनाले हामीलाई चिसो खाद्य वस्तुदेखि लिएर आर्थिक सहयोगदेखि लिएर आर्थिक नैतिक भौतिक शारीरिक रूपमा सहयोग गर्नुभएको छ। र पनि अहिले पनि मामालाई अझै पनि मनमा त्यहाँ के गरौँ भन्ने लागेर उहाँले यो ल्याइदिनु भएकोमा सम्पूर्ण टिमलाई पनि र विशेष गरी मोहन मामालाई अत्यन्त धन्यवाद छ। सायद उहाँसँग जोडिन नसकेको भए ढुङ्गे कला पार्कले त्यो रूप पनि पाउने थिएन भन्ने पनि लाग्छ मलाई। किनभने जुन जुन ठुल्ठुलो पूर्वाधारहरू बने ती पूर्वाधारमा उहाँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा अत्यन्तै ठुलो पहल छ भित्री रूपमा। जस्तो एउटा फिल्म बनाउँदा चाहिँ डाइरेक्टर चाहिँ त्यति चिन्दैन, हिरो हिरोइनलाई चिन्ने हो, डाइरेक्टरलाई चिन्दैन। पछि अब फिल्म स्क्रिप्ट र हेर्ने पढ्ने गर्दा चाहिँ फल्नाले बनाएको रहेछ भने जस्तो, त्यसमा चाहिँ त्यहाँ हामीले पनि केही स्टोरीहरू लेख्ने हो भने उहाँको नाम चाहिँ स्वर्णिम अक्षरले लेखिन्छ। त्यसो हुनाले उहाँ फेरि यता मात्रै सीमित छैन, उहाँ मोरङतिरदेखि लिएर उहाँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँसम्म उहाँको सबै कुरामा योगदान छ। त्यसको लागि अत्यन्त धन्यवाद मामालाई भन्न चाहेँ। यसको लागि पनि धन्यवाद सम्पूर्ण।
हुन्छ, धन्यवाद।